Everyone, welcome back to my YouTube channel. It's me Priya Kambule. अनि फाइनल्ली चाहिँ आज हामीहरू कहाँ छौँ भन्दाखेरि भेडेटार आएको थियौँ। अनि यहाँनिर कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ। मैले भ्लग आज बनाउँदिनँ भनेको थिएँ, त्यही पनि यो ठाउँ देखेर ओभर भ्लग बनाउन एक्साइटेड भएँ। सो गाइज, हामीहरू चाहिँ अहिले भएर यहाँनिर मन्दिर आएको थियौँ अनि त्यही भएर यता घुम्न आएको। यता डाँडामा चाहिँ ओभर दामी राम्रो ठाउँ रहेछ। म फर्स्ट टाइम आउँदैछु यता चाहिँ। देख्न सक्नुहुन्छ यस्तो छ है ठाउँ। हेलो भन्नु त मामु। म र फुपू चाहिँ यहाँनिर मन्दिर आएको थियौँ अनि यहाँ ठाउँहरू एकदम दामी रहेछ। सो मैले भ्लग स्टार्ट गरेँ। यता अब चाहिँ जानुपर्ने ठाउँ रहेछ। यता चाहिँ कता हो? माथिदेखि छैन जस्तो छ नि, तर यो पुल हो। यहाँनिर चाहिँ पुल पनि रहेछ, कस्तो राम्रो।
जुम गर्छु है।
म उफ्रिन्छु हौ, नगर्नु न, म उफ्रिन्छु।
ए ल ल ल,
कस्तो रमाइलो ठाउँ रहेछ यहाँनिर चाहिँ, एकदम फ्रेस। म त फर्स्ट टाइम आएको है यहाँनिर चाहिँ, तर ओभर दामी रहेछ। तपाईँहरू पनि आएर यतातिर फ्रेस भएर जान सक्नुहुन्छ है। ओभर दामी आउनु।
योगा गर्ने ठाउँ रहेछ यो।
अझै यहाँदेखि चाहिँ माथि पनि रहेछ क्या, कस्तो राम्रो। म भ्लग बनाउँदिनँ भनेको थिएँ, त्यही पनि यो ठाउँ हेरेर नि भ्लग बनाउनु मन लाग्यो। अब हामीहरू माथि जान्छौँ, के छ थाहा छैन है हामीलाई, तर यता घुम्नुपर्ने ठाउँ ओभर दामी रहेछ गाइज।
तपाईँहरू पनि आउनुहोस्, रिफ्रेस हुनुहोस्, फ्रेस हुनुहोस्।
तर मलाई यो लुङ्गीले अलिक हिँड्न चाहिँ गाह्रो भएको छ। यहाँ डाँडादेखि के देखिन्छ म देखाउँछु, पुरै पासपोर्ट हो त्यो लागेर केही देखिँदैन, तर हावा चल्छ, रमाइलो चाहिँ एकदम।
Black and white, black and white.
यहाँदेखि त केही छैन भाउ, के
अझै बन्दै रहेछ नि त उता, हेर न।
हावा त ओ my God, यति खुसी। यता देखाउनु त
हो, त्यो त सेतै देखिन्छ।
घाँस है, यता चाहिँ घाँस चाहिँ बन्दै रहेछ होइन पुरै। अनि यता चाहिँ यस्तो छ है, माथि आइपुगेपछि यस्तो छ, अझै बनाउँदै हुनुहुँदो रहेछ। यता चाहिँ यस्तो छ गाइस, ओभर दामी, कस्तो ह्याप्पी यहाँनिर आएपछि। स्याड हुने मान्छे पनि ह्याप्पी। यो मौसमले नै त्यस्तो क्या, मौसम नै त्यस्तो छ, ओभर दामी। हुस्सै हुस्सै छ, चिसो छ है, हावा चलिरहेछ। हाम्रो फुपू यता हुनुहुन्छ, ऊ यता रमाइलो गर्दै हुनुहुन्छ, उहाँ पनि रिल्याक्स आनन्द। ए भगवान्, खाली खुट्टा हेर्नु न, चुच्चु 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 ढुङ्गा छ यहाँनिर त। योगा गर्दै हुनुहुन्छ हाम्रो फुपू चाहिँ। यहाँ ढुङ्गामा गएर गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला यहाँनिर।
त्यो डाँडा चढेर
यो ढुङ्गामाथि क्या गाइस, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीहरू जान्छौँ यहाँसम्म मात्रै रहेछ यहाँदेखि चाहिँ। अनि सो यता चाहिँ पासपोर्ट जस्तो देखिरहेछ, तर यो हुस्या नलागेको बेलामा चाहिँ ओभर दामी देखिन्छ है। यहाँदेखि फेरि यस्तो जानुपर्छ,
घाम त त्यहाँनिर, यहाँ त चिसोमा कति है।
कस्तो रमाइलो नि। अघि झन् कस्तो राम्रो देखिरहेको थियो नि मामु, यो हुस्या लागेर नि। अहिले झन् अघि हामी छिटै आएको रहेछौँ अलिक फोटो खिच्नलाई नि।
त्यस राम्रो ठाउँ बनाउँदो रहेछ यता,
ओ my God, हावा त ओभर दामी।
राम्रो ठाउँ बन्दै रहेछ। जे होस् फ्रेस हुनुलाई चाहिँ आउनु पर्ने रहेछ यहाँ।
म त भिडियो बनाउँदिनँ भनेको थिएँ, म त यहीँ बस्छु, अब जाँदिनँ यहीँ। यस्तो तान्नु अरे क्या तपाईँले, यहाँदेखि तान्नु न, म त जाँदिनँ, घर्दै बस्नु। तर म त सक्छु है त्यतिखेरसम्म बस्नु।
भोक लागेको छैन हौ,
ए हुन्छ, मर्दैनौँ नि दाइ। हुस्सेले कहाँ मर्छ हौ, चिसोले पो मर्छ त मान्छेलाई। गाई पानी पर्न थाल्यो नि मामु।
परेको छैन।
मेरो खुट्टामा दुई तिन थप्पा पानी परिसक्यो। यता चाहिँ घाँस छ, हरियाली घाँस, यता यस्तो छ, ओभर दामी एकदमै। म त ठाउँ हेरेर त कस्तो खतरा लाग्यो यहाँनिर। अब चाहिँ पानी पऱ्यो यहाँनिर, पानी पर्न पनि थाल्यो है। तर नि मामु एकदम पिसफुल ठाउँ क्या यहाँनिर चाहिँ है, देख्न सक्नुहुन्छ। हेर्दाखेरि नि कति राम्रो के यो ठाउँ त। आमा म त यति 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 खुसी।
नआउला त यो के क्यामेरामा त हुस्सुले राम्रो नआउला नि, तर रियलमा चाहिँ क्या
हजुर रियलमा ओभर दामी नि, उसु क्यामेरामा जस्तो आए पनि तर रियलमा ओभर दामी, धेरै राम्रो।
फ्रेस हुने शान्त ठाउँ।
यस्तो छ यहाँनिर चाहिँ। म कतिचोटि उफ्रिसकेँ यहाँनिर।
अब खाजा पनि खाएको छैनौँ अहिलेसम्म। भोक भोकै कहिले काहीँ भोक भोकै पनि बस्नुपर्छ स्वास्थ्यको लागि, राम्रो हुन्छ।
हप्तामा एक दिन कि हप्तामा एक दिन त भन्छ।
हप्तामा एक दिन व्रत बस्नु होइन, त्यस्तो भन्छ। आज यताको सिस्नु लानुभएको तपाईँले?
लगेर खाएको यहाँको लगेर खाएको पाउँछ नि त, प्लास्टिक एउटाले दिएको।
ए नि ल ल गाइस, अब चाहिँ हामीहरू यहाँदेखि अलिक तल यहाँनिर राम्रो ठाउँ रहेछ पर बस्ने ठाउँ होइन, त्यहाँनिर जान्छौँ। अनि त्यसपछि चाहिँ हामीहरू घर फर्किन्छौँ। मलाई खिचिदिनु न मामु, म यता जान्छु। भयो त्यही भएर भनेको क्या। Oh my God, ठाउँ त यति राम्रो छ कि यति राम्रो के भन्नु।
झन् हुस्सु नलागेको भए
यहाँनिर घाँसहरू पनि रहेछ है, फोटो खिच्न मन लाग्यो भने घाँसमा गएर खिच्दा पनि हुने रहेछ। ओभर दामी रहेछ यहाँ चाहिँ, हुस्सु लागेको लागेको छ यहाँनिर पुरै। तर पनि ओभर धेरै रमाइलो। हामीहरू खाजा खाएको पनि छैनौँ, 12 बजिसक्यो। खाली घुम्दा घुम्दा यतातिर रमाइलो छ, फर्किनै मन लाग्दैन, के गर्नु।
12 होइन 1 बजे होला। लु जम्मा
यता पनि आउनु त माउ लग्यो त नि हावाले उडायो प्लास्टिकको त्यो पर्सा केही थिएन तर त्यसमा।
के लग्यो के?
यता चाहिँ घाँसबारीहरू रहेछ, यस्तो राम्रो छ कि हुस्से लागेर यति राम्रो हुन्छ यता। वाउ, हेर्नु न हुस्से कस्तो हावाले नि, हावाले सिर उडाएको उडाएकै हुस्से हुस्से लागेको भन्नु कि बादल बादल होइन, यो हुस्से हो नि। आउनु यता। कस्तो लाग्यो अरे तपाईँलाई आज?
एकदम रमाइलो लागेको छ, एकदम शान्त ठाउँ छ। तल गर्मीबाट आउँदा यहाँ त शीतल भइहाल्छ नि।
धरानमा चाहिँ घाम लागेर पुरै पसिनै पसिना सरी आएको। हिजो अस्ति चाहिँ पानी परेको परेकै थियो, आज चाहिँ घाम लागिरहेको थियो पुरै होइन। अनि यता आउँदाखेरि त हेर्नु यत्तिकै पनि मौसम हेर्नु न यस्तो छ, कस्तो खतरा दामी है। आमामा हावा त लु हाम्रो प्रसाद भुइँतिरै प्रसाद दिएछ, यस्तो छ है हावा, हावा हुरी अनि त्यसपछि हुस्से यस्तै यस्तै छ।
के गर्नु, सिँढी सिँढीबाट त खिच्नु पर्ने हो भ्लग।
हुस्से लागेको लागेको छ यता चाहिँ हुस्से
अहिले त अलिक फेरि ऊ भयो फ्रेस, अलिक क्या ऊ उज्यालो देख्दैछ।
यहाँ पनि बाटो रहेछ नि त, यो चाहिँ कुन ठाउँ जाने
यो त उतल त्यो सुजनको छेमाको घर जाने, उता त बिहे गरेको नि सुजनको छेमा।
हो?
कस्तो अहिले चाहिँ सफा देख्यो।
यहाँनिर यस्तो छ कि आमा हुस्से लागेको, ओभर फ्रेस हुन्छ, ओभर दामी छ। तपाईँहरू पनि फ्रेस हुन मन छ भने, गर्मी छ भने यता आउन सक्नुहुन्छ है।
भेटेर आउनुहोस्।
चिसो एकछिनको लागि चाहिँ घुम्न आएको बेला चाहिँ चिसो चाहिँ ओभर धेरै हुन्छ, रमाइलो पनि हुन्छ।
ऊ यहाँ हेर न यसको भोट,
के चाहिँ
यो चिन्छौ?
यो यसलाई रुख हो कि के भन्छ?
रुडिङको के के भन्छौ? हामी चोरो भन्छौँ भाषामा चाहिँ।
अब चाहिँ हामीहरू जान्छौँ अनि खाजा खाएर अनि फेरि भ्लग बनाउँछौँ। चार्ज पनि सकिन लागेको छ। चाहिँ सिस्नु पनि पाउँदो रहेछ है गाइस, हेर्न सक्नुहुन्छ यहाँ। यता सिस्नै सिस्नु, यताको सिस्नु मिठो हुन्छ नि, किनभने यता लेक लेक पर्छ नि त होइन, त्यही भएर पनि लेकको सिस्नुहरू मिठो हुन्छ।
पुजारीले भनेको मन्दिरदेखि रुख टमाटर हुँदैन
खोइ ए रुख टमाटर यहाँ रहेछ नि त नि। ल हिँड्नु, म आउँछु। आलु चप पाकिसक्यो।
छैन रहेछ।
काँक्रा है यहाँनिर चाहिँ काँक्रा छ पिस। कस्तो छ, मिठो छ?
मिठो रहेछ।
खाइल। यहाँनिर रोटी अनि यो चाहिँ आलु चप, आलुदम अनि काँक्रा।
ए एउटा मात्र होस् न है, भरे फेरि साह्रो पऱ्यो भने टपाउन सकिन्न।
म चाहिँ यस्तो सेन्डलले कसरी जानु अरे क्या, यहाँनिर चिसो चिसो मौसममा चप तातो तातो खाँदै जानुपर्छ। ल है, चिसो चिसो मौसममा यता हेर्न सक्नुहुन्छ कस्तो चिसो छ होइन मौसम, तातो तातो छ चप चाहिँ
खाऊ ल।
दामी। भर्खरै पकाउनु भएको थियो आन्टीले।
चप एकदम मिठो, मौसम त्यत्तिकै राम्रो छ। यो चप्पलले तेर्सोमा त हुन्छ, उकालोमा पनि हुन्छ होइन, ओह्रालोमा चाहिँ गाह्रो पार्दो रहेछ। मैले लिपस्टिक लगाएको छु फेरि, अघि नै खाइसकेको छु, बिहानै लगाएको लिपस्टिक खाइसकेको छु, अब फेरि लगाएको छु, अब चाहिँ खाँदिनँ।
एकदम राम्रो राम्रो
भोक लागेको छैन अब चाहिँ, खाजा खाइसकेँ।
राम्रो राम्रो 2200 2300 चाहिँ हुन्छ है।
के चाहिँ
400 जाँदैन है।
लिपस्टिक खै होला, म त कहिले महँगो लिपस्टिक किन्दिनँ, त्यही हो।
लाउनु चाहिँ राम्रो, महँगो राम्रो राम्रो।
लगाउनु पनि खासै उता लाग्दैन, तर लगाउँछु लगाउन चाहिँ। अनि यो सबै भेडेटारदेखि ल्याउनु पर्छ मामु?
रहेछ नि।
यो सामानहरू भेडेटारदेखि ल्याउनु पर्छ,
धरानदेखि लेटार, लेटारदेखि यता झन् महँगो महँगो
त्यही भएर चाहिँ यता महँगो पर्छ होला नि।
2350।
अनि बोकेर ल्याउनु पर्दो रहेछ नि त तल्लोदेखि।
पर्छ पनि होला त्यो। अनि हाम्रो तलै 1950 त 1900 त भन्छ।
आज शनिबार भएर आमा मान्छे आएको आएकै छ, आएकै आएकै छ है। पर पर आएको मान्छेहरू पनि खासै चिनिँदैन त होसियाले, के हो यस्तो। अब उठ्नु, म जान्छु त्यहाँ पक्नु त। तर चप्पलले गाह्रो बनायो। तर धेरै दामी छ है गाइस।
भने जस्तो उड्न सकेन होइन।
मैले के एक्सपिरियन्स गरेँ भने यदि फ्रेस हुनु छ भने चाहिँ यस्तै ठाउँमा, आनन्द आउने ठाउँमा, पिसफुल ठाउँमा चाहिँ घुम्न जानुपर्ने रहेछ है त।
आउनुहोस्।
तपाईँहरू पनि आउनु होला, घुम्नु होला। यदि म होइन आमो पर पुगेको भए पर देखिन्थ्यो, देखिँदैन थियो नि, हुस्से लागेको थियो नि त, त्यही देखिँदैन
देखिँदैन। पर जाऊ त, म यहाँदेखि हेर्छु कहाँसम्म देखिँदो रहेछ। ल जाऊ है, त्यत्तिकै हराउँछौ तिमी। ल हराइसक्यौ, हरायौ, हरायो क्या हेर्दा हेर्दै।
भनेको यो हुस्या जस्तै धुवाँ लागेको भए मान्छे मरिन्थ्यो कि बाँचिन्थ्यो?
मरिन्छ नि नि क्या, सास फेर्न सकिँदैन,
धुवाँ भएको है।
गाह्रो पऱ्यो।
यहाँनिर चाहिँ चिन्डो छ है, चिन्डो। अब यता चाहिँ गाह्रो पर्ने भयो क्या मलाई चप्पलले।
ए कति बजी
गाह्रो छ, गाह्रो छ। के को गाह्रो, सजिलो छ एकदम। यहाँ समाउने ठाउँ छ।
सुत्न त आँट्यो, सुत्न आँट्यो यस्तो शीतलमा।
हजुर कस्तो शीतल छ नि।
अरे
तपाईँ मेरो फुपूलाई चाहिँ साँच्चीकै अब कोही नभएको बेलामा, एक्लै हिँडेको बेलामा उहाँलाई देख्नुभयो भने चाहिँ भूत भन्नुहुन्छ साँच्चीकै। सेतै छ अनि लुगा, अनि त्यो पनि यस्तो हुस्सु लागेको बेलामा। आमामा, कपाल अगाडि दुइटै झार्नु त, अनि यता फर्किनु त, फर्किनु न अगाडि झारेर दुइटा यस्तो गरेर झार्नु न साँच्ची, भूत जस्तो देखिन्छ कि देखिँदैन भनेर।
फर्किँदैन है। भयो भयो,
यस्तो गरेर अब अनुहार छोप्नु, अलिअलि छोप्नु न अलिकति।
त्यसरी भुट
अनि यता यता हेर्नु त अब। यस्तो यस्तो सुनसान ठाउँमा होइन यसरी देख्यो भने त भूत नै भन्छ नि सबैले होइन, भूत जस्तै नै देख्छु। यस्तो हुस्से लागेको ठाउँमा, सुनसान ठाउँमा यस्तो सेतो लुगा लगाएर अनि के हो यस्तो है? चुडेल जस्तै त अनि मतलब अब म एक्लै आएको होस् होइन यता, तपाईँ अगाडि हुनुभयो भने चाहिँ म तर्सिन्छु।
बोल्दै जानु नत्र मान्छे तर्सिन्छ।
तपाईँ चाहिँ अगाडि हिँड्ने मान्छे बोल्दै जानु न। अझै पनि मान्छे आउँदै हुन्छ।
बिस्तारै त छेउछाउ समातेर जाने।
भिड यति भिड कि आमा 1 बजिसक्यो, त्यतिखेर पनि मान्छे आउन छोड्नु भएको छैन। स्याटरडे हो नि त, त्यही भएर।
अँ।
त्यही नगरी पो आइपुगेको रहेछौँ नि यहाँ।
अब त पुग्यो। अझै मान्छे त आएको छ होला हौ शीतलमा।
अब चाहिँ हामीहरू टेम्पो स्टेसन पुग्न लाग्यौँ यहाँनिर। अनि त्यसपछि 1 बजीसम्म है, 1 बजीसम्म मान्छे आएको छ।
एकदम नानी बोक्नु
अझै पनि आउँछन् होला। 1 बजीतिर आउने चाहिँ घुम्न मात्र है, पूजाको लागि होइन। उहाँहरू चाहिँ यसो रमाइलोको लागि, घुम्नको लागि, फ्रेस हुनको लागि आउनुहुन्छ।
आमसम बेबेटी
स्टेसन आइपुग्यौँ हामीहरू चाहिँ। यहाँनिर चाहिँ पुरै यस्तो छ अँध्यारो, कस्तो लागेर यस्तो यस्तो छ।
सुत्नु भएछ त।
धेरै जानुहुन्छ? अर्कोमा आउनु न यता। टेम्पू पनि मान्छे पर्खिराख्नु भएको रहेछ उहाँहरूले।
हमे त्यो त मैले कसला। यहाँनिर चाहिँ अर्ग्यानिक सब सागसब्जीहरू खुर्सानीहरू पाउँछ, फ्रेस पाउँछ यहाँनिर चाहिँ। अनि हामीहरू भेडेटार आइपुगिसक्यौँ। अब यहाँनिर खाजा खान्छौँ अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ। यस्तै छ भेडेटारको मौसम, हुस्सै लागेर पानी पर्ला जस्तो हुन्छ, सिमसिम सिमसिम। गाइज हामीहरू चाहिँ रातो भालेमा खाजा खान आएको छौँ है अहिले चाहिँ। अब यहाँ थुक्पा खान्छौँ अनि त्यसपछि कस्तो छ थुक्पा?
मिठो रहेछ।
मिठो? म पनि यहाँनिर यो चाहिँ फर्स्ट बाइट है। मिठो एकदम दामी छ। फाइनली गाइस अब चाहिँ हामीहरू खाजा खाएर नि अब धरान फर्किन्छौँ। आजको भ्लग यति मात्रै हो होला सायद। Thank you for watching this video. Bye.